श्री स्वस्थानी व्रतकथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति हंसामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति हं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सेविता सर्वज्ञान निधान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं स्वस्थाने जगदीश्वरीं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मन्त्रपुष्पाञ्जलिं समर्पयामि सदा शिवश्री स्वस्थानी दिव्यै नमो नमः। श्री स्वस्थानी व्रतकथा 31 अध्याय। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झिँदै अञ्जली जोरी भन्न लागिन्। हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। औ म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्का कोठीकी जाँतो गरेँ। धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए। मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा कोही पनि थिएन। चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका, उनीहरू बसेको बिरुका मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन्। मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन आयो। व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरलाई मनले बारम्बार सम्झिरहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आए। भित्र लगे अनि खाना पिन दिए। नवराज, तेरा पिताको समाचार के छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भने, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगो भाँची लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक र चिन्ता नगर्नुहोस् भनी बुझायो। हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरको व्रत गरे, उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भए। हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुने सक्छ भनी वरदान दिए। अन्तर्ध्यान भएछन् र नवराजले घर आए। मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेका यथार्थ वर्णन गरिसके। फेरि आफूले पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन चन्द्रमा नभएको रात उज्यालो र शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्लन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिए ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भने आफ्नो सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरिन्। सदैव श्री स्वस्थानी परमेश्वरको भक्तिमा चित्त लगाई आपसमा मेरो नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला, पूजा गर्ला, आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला, उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसको घरमा दुःख दारिद्र्य वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाँका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन। त्यस व्यक्तिका ब्रह्महत्या आदि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति समृद्धिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए। सोही कथा यहाँ पनि यथामति विस्तार भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम गोमा पूर्ववृत्तान्त वर्णनं नाम एकत्रिंशोऽध्याय। नारायण हरे हरे। पुष्पाञ्जलि। ओम उपनयतु मंगलं वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवदलिन दल निवेक्षणः। कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षबरेतो ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पौत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतसारारदबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सदाशिव श्री स्वस्थानी दिव्यै नमो नमः।